पानी हो पानी।
ल
नबिर्स तारा दिदी।
ल
हर्क साम्पाङज्यूको मान्छे है हजुर।
हजुर। ए भनेपछि आज यता चारमा आइपुग्नु भयो, बसन्त टारमा।
हजुर हजुर हजुर।
ल हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, झोरा, स्वागत छ बिसी गाउँले भ्लगमा है। साथीहरू, आज पनि म भ्लग लिएर उपस्थित भइसकेको छु तपाईँहरूमा। आज सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। आज पनि म मेरो भिडियो चाहिँ मेरो पछाडिको गेटबाट सुरु गरेको छु होइन। आज पनि म श्रमदानमा जाँदैछु, कच्याा बोकेर, हाम्रोतिर यसलाई कच्याा भन्छ है। बर्खा लाग्यो है, बर्खा लाग्यो, अब पानीहरू पर्छ के हुन्छ, त्यही भएर अब ड्रेन सफा गर्नुको लागि आज म ड्रेन सफा गर्नु जाँदैछु श्रमदानको लागि। र यस्तो आँखाले के अरे घामले पनि आँखा चिम्रो बनायो क्या। बिहानै है, अहिले करिब कति 7:30 बज्यो, टन्टलपुर घाम छ है, एकदम तातो छ, गर्मी छ बिहान बिहानै। र अब ड्रेन सफा गर्नुपर्ने, बर्खा लाग्यो होइन, ड्रेनमा पानी बग्छ, पानी पर्छ अनि बग्छ, जाम हुन्छ भनेर। अनि त्यो जाम भएपछि फेरि पानी जाम भएपछि लामखुट्टे आउँछ अनि डेङ्गुको सङ्क्रमण बढ्नु सक्छ। त्यसले गर्दाखेरि आज हाम्रो चन्द्र कुलुङ राईकै अग्रतामा, अस्ति बाटो पनि उहाँकै अग्रतामा र आज पनि उहाँकै अग्रतामा चाहिँ हामी यो ड्रेन सफा गर्न जाँदैछु, म जाँदैछु। साथीहरू, मेरो भिडियो हेर्दै गर्नुहोला र मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला भन्दै अब म लागेँ है त। मेरो भिडियो यताबाट सुरु गर्छु म। खै त सबैजना गइसक्यो कि गएको छैन। यस्तो छ ड्रेन पुरिएर सबै यस्तो छ। अनि यो चाहिँ अझै फाँडफुँड गर्ने, पान्सन पुन्सन सबै गर्नुपर्ने छ। फाँडेर पन्साएर सोरसार गरेर गर्नुपर्ने छ साथीहरू। ह्यान्ड ग्लोभ ल्याउनु बिर्सेछु, फेरि जान्छु, काम बढ्यो। पन्जा त लाउनै पर्छ, पन्जा लाएन भने त काँडाहरू हुन्छ, के के हुन्छ है। म पन्जा लिइसकेपछि मात्रै भिडियो जोड्नेछु है त। ए हजुर, यहीँदेखि सुरु हो।
खतरा नि
आमामा, यो ढुङ्गा त कहाँदेखि झऱ्यो त नि?
यो यहीँको झरेको पहिला यसलाई यो हम्बर नभएर चाहिँ व्यवस्थापन नगरेको थियो भेनाजु।
ए
के छ नि भेनाजु?
एकदम ठिकै छ।
अनि यो ढुङ्गा त अब निकाल्नु पर्यो भेनाजु। अब यो भिडियोले मात्रै आउँदैन, दुई चार हम्बर हानेर पनि आउनु पर्यो नि त भेनाजु।
यो त फुट्ने खालको छैन हौ भाइ, यसलाई दुई तिनजनाले बरु उचाल्नु बेस होला।
हो
फुट्छ जस्तो लागेन, त्यो पुरै दल्छिन ढुङ्गा रहेछ।
लु भेनाजु, के गरौँ त हौ, जनताहरू चाहियो त है।
अहिले एकछिन उँभोदेखि सोर्दै ल्याउँ।
यहाँ मेरो टाउको दुखेर मलाई यहाँ हिँड्नु मन नलागेको, यो आफ्नै चाहिँ आफैले सुन्न गरी चाहिँ केटाले
त निकै पो जमेको रहेछ।
यो यहाँ ठुल्ठुलो ढुङ्गा रहेछ नि दाजु।
ढुङ्गा छ नि त, ढुङ्गा छ क्या दुई तिन
ओहो ल यो
यो फुट्ने खालको ढुङ्गा नि होइन, हेर्नु त, उयो दल्छिन ढुङ्गा छ होइन। यो चाहिँ दुई तिनजनाले अलिक ट्याक्क।
चेपमा कस्तो अप्ठ्यारो, हामीलाई यत्रो निकाल्न कम्ती गाह्रो भएन त अनि।
यो पहिला नै मैले निक्लेको भएदेखि म यसलाई त यो सफा गरिहाल्थेँ नि। मेरो एरियामा यसरी बस्ने त दिने होइन, तर यो के गर्नु
खै त उँभोदेखि नै गर्दैछ कि छैन हौ?
खै चन्द्रबहादुर त्यहाँ देखा चाहिँ पर्दैछ।
यहाँदेखि कता उँधो कि उँभो जानु? हामी उँधो जानु, अनि उँभो फेरि छ होला।
है। ऊ चर्च छेउमा छ, चर्चकोमा,
त्यही त,
त्यही त, खै
चर्च अगाडिको
माथि सिरानदेखि ल्याउनु पर्थ्यो।
मान्छेहरू जसकोमा छ, अब त्यहाँ त प्रायः छैन, जो चाहिँ मान्छे पनि चर्च अगाडि छ कि। अनि यो मेरोमा चाहिँ यो नभएर मैले यो जति गर्दा नसकेर चन्द्रबहादुरले हम्बरमा आएको अहिले आज चाहिँ ल्याउँछ।
नसकेर।
अब उँधो चाहिँ के छ?
अघि घारी भएको अहिले सफा भयो।
लोहोर।
ल अनि
Hello, welcome to the our challenge.
आमा इङ्ग्लिस बोलिदिएको है कान्छा तिमी।
यो भ्लगमा, हाम्रो भेनाको भ्लगमा सबैले लाइक, सब्सक्राइब एन्ड फलो गरिदिनु होला।
ल
क्या भनिदिएको इङ्ग्लिस बोल्नु थाल्यौ।
काम गर्नेहरूलाई देखाउँ है यहाँ।
पुरा देखाउनु पर्छ नि यहाँ को को आयो को को आएन, यहाँ
ल है ल है ल है ल है, हामी यहाँ कचिया तरबारसँग छौँ है यहीँ।
भ्लगमा थाहा हुन्छ।
आज आउनै पर्यो। ल यो हिलो
आमामामा ल गुटुङ टुङ बग्दै रहेछ। ल बाफ्रे, यस्तो मैला जमिएको रहेछ ड्रेनमा।
एकदम एकदम बग्दैछ है, बग्दैछ नानी। यत्रो मैलो बगेको छ यो। अब ड्रेन सफा भएपछि डेङ्गु पुरै भाग्ने भयो मच्छर।
हो डेङ्गु चाहिँ बेलैमा।
बेलैमा हामी चाहिँ सचेत भएको है। यो बसन्तराजवासी चाहिँ बेलामा सचेत भएर यो सरसफाइ गरेको यो डेङ्गुको लागि पनि हो, एउटा अब दुर्गन्ध हुन्छ भनेर सबैजना आइदिएको छ। सबैजनालाई धन्यवाद। हाम्रो गाउँ राम्रो बनाऊ।
ल अस्ति बाटो सरसफाइ गरियो होइन,
अस्ति बाटो सरसफाइ गरियो, अब अहिले चाहिँ आज ड्रेन, अब अर्को हप्ता फेरि यतापट्टि यो हाम्रो देवीथान मार्ग छ त्यता गर्ने, यो अलिअलि गर्ने, धेरै गर्दाखेरि सबैको काम मर्छ, एक बेला एक बेला गर्ने है।
आज अब ड्रेन। यताको ड्रेन ल मर्छ।
ल हस् हस्।
ल ल एकदम यहाँ धमाधम धमाधम धमाधम। ओ
यो हुन्छ नि काम होइन।
आमामा यत्रो दिनदिनै बर्खा लाग्यो। अब पानी परेपछि ड्रेन जाम भयो भने त सबै बाटोतिर जान्छ, अनि पानी जम्यो भने डेङ्गुको प्रकोप बढ्छ। त्यही भएर आज चाहिँ ड्रेन सफा गर्ने कार्यक्रममा छौँ, श्रमदानमा जुटेका छौँ सबैजना। फाँड्ने टोली यता म लगायत अरू यहाँ फाँड्ने टोली चाहिँ म पनि फाँड्नेमा छु आज। कच्चा लिएर आएको, अघि मैले तपाईँहरूलाई देखाएँ कच्चा होइन। ल यता बहिनीले फाँड्दै हुनुहुन्छ। ल ल यता ठिकै छ दाजु, ठिकै छ। ल अब ऊ तलदेखि ल यता एकदम ठिक छ। हो दाजु आज यी ड्रेन सरसफाइ कार्यक्रम तपाईँहरूको त्यहाँ सफाइ छ, एकदम ठिक रहेछ। अब फेरि आउने शुक्रबार चाहिँ यता त्यो देवी मार्गको ड्रेन सरसफाइ गर्ने भनेर चाहिँ हाम्रो चन्द्र भाइले भन्दै हुनुहुन्थ्यो। ए ल आहा बलियो पो रहेछ त गाँठे। ओहो ल
ल ल ल ल ल ल ल
कर्कलो
कर्कलो त
कर्कलो ताडे बडे गो।
कर्कलो
भरे टिकटकमा हाल्नु ल होला यो।
भ्लगमा हो।
अति नथुक न, कति मिठो
कर्कलाको पानी हो पानी
पानी हो पानी।
ल
नबिर्स तारा दिदी।
ल
भुटानहरू पराउला है,
बलगर बलगर तारा थापा, तारा थापा।
बलगर भाइ हो।
ड्रेन सफा गर्दै गर्दै आउँदा त यहाँ त के हो, आमामामामा पुरै जाम।
यो त हो रहेछ।
उयो यो स्ल्याब यो कलपट बनाएर चाहिँ सेटिङ खोलेको रहेनछ।
यहाँ चाहिँ फेरि डेन्जर त्यसले गर्दा
यी यसले गर्दा पुरै जाम। आमामामा मैला थुप्रेको फिचहरू यहाँ।
यो जग्गा भन्नेलाई नै निकाल्नु लाउनु पर्ने क्या यहाँ।
ल यो सेटिङ यसरी खोल्नु पर्ने हो यो भइसकेपछि, तर यो नखोलेको कारणले गर्दाखेरि पुरै जाम। अब यो त माथिबाट गइरहेछ ड्रेन, पानी आउँदा त ऊ यतातिर यो जग्गावालाकै जग्गातिर चाहिँ पानी यो निस्केर यता गएको रहेछ। यी यता छैन, यता चाहिँ यो झारपात मात्रै छ। यहाँ चाहिँ पुरै जाम।
ए यहाँ त अनि
यो बाँसको सेटिङ खोलेकै छैन।
यो सेटिङ खोल्नु पर्थ्यो नि हौ।
त्यही त, यो जाम भइसकेपछि खोल्नु पर्थ्यो सेटिङ। अब काम बिग्रियो। अब यो जग्गा धनी कहाँ छ होइन,
अब बोलाउनु पर्यो।
के गर्नु, बोलाउनु नि के बोलाउनु, कता छ कता। अब दुःख चाहिँ पाइयो हामीले। आमामामा यस्ताहरू रहेछ नि यो भित्र।
यहाँ हेर्नु फेरि यो चाहिँ मेरो, मैले अहिले गएर बनाएर ल्याएको भेना।
खै यो?
तपाईँ कस्तो लाग्छ हेर्नु यो।
ओहो ल ठिक छ, ठिक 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 ठिक।
हेरेको हेरेको स्कुले झोला त यता भित्र पो रहेछ,
ए ओ यस्ता यस्ता छन् अनि ड्रेनमा
यो मिस्त्री कहाँ रहेछ हौ भनेर यस्तो पनि टेकुवा लाउनु पर्छ र?
माथि छ। हँ त्यही त यहाँ
टेकुवा लगाएको छ न, त्यही टेकुवाले गर्दा त जाम भयो।
यहाँ पनि टेकुवा लाउनु पर्छ यति छोटोमा?
ठोक छ क्या, टेकुवा लगाएको छ, त्यही भएर झ्याप्पै अल्झियो यहाँ यो ड्रेनभित्र।
ठोक लाउनु पर्छ र?
ढुङ्गा बसेको छ क्या फेरि।
यत्रोमा त ठोक लाउनु पनि पर्दैन जस्तो लाग्छ हौ म त।
तेर्सो लाउँदा भइहाल्थ्यो क्या, र पनि यो निकालिदिनु पर्थ्यो क्या, ठोक निकालिदिएको भए यसरी
तेर्सो लाउँदा भइहाल्छ।
त्यही त
नअल्झिने। यस्तो गाह्रो भयो कि यो ड्रेनभित्र।
त्यो मैले अहिले बनाएर ल्याएको थियो उयो तान्ने त
बेँड चाहिँ लाएर होला,
हामीले बनायो होला।
मै बनाउँछु हौ।
यस्तो भएको नि आफै बनाउँछ।
अँ बनाउँछु त।
बेँड चाहिँ लाएर ल्याएको होला। के निस्क्यो अहिले?
छाता।
छाता हो, अघि झोला अहिले छाता। ल हेर्नुहोस्, अब एकछिनमा ब्ल्याङ्केट निस्किन्छ,
लु अब ओढौँ है।
कस्तो हो कि के हो यो भनेर देखाउँ कि नदेखाउँ भिडियो भ्लगमा।
सिरक डसना निस्किन्छ। के आयो अझ?
हेरेको हेरेको हो, हावाले ल्यायो कि केले ल्यायो?
ओ हो त रहेछ, हाफ प्यान्ट कट्टु। ए फेरि यसरी ड्रेनमा चाहिँ कसले हाल्छ हौ?
हेरेको हेरेको हेर धोती के के हो।
नाच्नु त
यताबाट भेट्दैन, अब उताबाट मात्रै भेट्छ।
ओ काका त्यहाँ ठ्याक्कै ठोक त्यहाँ
ठोक त्यहीँ छ हो, त्यही ठोकले त अनि
कोट्याउनु पर्छ,
नाच्दाखेरि ठ्याक्कै ठोक त्यहाँ छ क्या।
अल्झिएर त्यो ठोकमा सबै अल्झियो क्या यो झ्यासझुस। अनि
ढुङ्गा छ अनि
अनि यो त यहाँ माथि माथिसम्म सब
उयोले चाहिँ तानु।
त्यहाँबाट फ्याल्नु त काका, त्यहाँबाट फ्याल्नु सुरुमा त्यहाँबाट होइन,
यस्तो जाम भइरहेछ। अनि यो पहिले नै ठोक निकालिदिएको भए चाहिँ यो हुने थियो। यो माथिको त केही हुँदैन थियो भाटाले,
त्यहाँ फ्यालौँ होइन, उताबाट कता तान्नु सकिन्छ।
त्यो ठाडो ठाडो लगाएकोमा चाहिँ झ्याप झ्यापै अल्झियो।
अनि ठोकलाई ट्याममै हान्नुपर्छ क्या ऊबाट, ऊबाट ठोक हान्नु मिल्दैन।
के हेर्छ यो चाहिँ? ल त्यहाँदेखि भिडियोमा आउनु आँटेको। लु
खै उँभो घर चाहिँ
ऊमै सफा गर्दैछ।
श्रमदान गरौँ होइन।
ल अब हामी अन्तिमसम्म आइपुग्यौँ। ए यति पो हामी पुछार आइपुग्दा त यतिजना मात्रै हामी सबै गयो। काम गर्दा गर्दै फात्त फुत्त फात्त फुत्त निस्केर जाने बानी छ सबैजनाको। अब गयो, अब हामी पनि लाग्ने हो। भोक पनि लाग्यो, भुँडीमा मुसा कुदेर पनि थाकिसक्यो। ओहो दाजु, तपाईँले त अनि पुरै झाडुसँग।
अनि म म्युनिसिपालिटीबाट आएको हजुर,
आम्मा हजुर, ए ल
हर्क साम्पाङज्यूको मान्छे है हजुर।
हजुर, ए भनेपछि आज यता चारमा आइपुग्नु भयो, बसन्त टारमा।
हजुर हजुर हजुर,
ए हर्क साम्पाङले
ल
उहाँकै अभियानमा लागि परेछौँ।
पठाउनु भएको उहाँलाई चाहिँ।
ल त्यही भएर बानी परेर चाहिँ एकदम झाडुसँग आउनु भएको रहेछ।
हर्क साम्पाङ पाइपमा मात्रै नभएर ड्रेनमा पनि परेछ।
हजुर।
हामी चाहिँ आफै आएको है।
ल
अब अर्को हप्ता चाहिँ अब अलिक अझै मान्छे घटेको छ होला फेरि।
अर्को हप्ता अझै माथि अरे देवी मार्ग भन्ने यता रमेशहरूको घर ठाडो ट्रेन त्यहाँ अरे। अब आज चाहिँ हामी लाग्यौँ, अब लास्टमा त यतिजना मात्रै आइपुग्यौँ पुछारमा, चुहुँदै चुहुँदै गइगयो भन्दै आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ।
त्यही आए त हुन्छ, अब नआउने।
Okay, bye bye.